अब कोरियाबाट आएको सिन बनाउन आँटेको बाहिरदेखि यतिको बाइकमा हिँड्दै हिँड्दै त अति बिला हुन्छ नि त, अलिक पछाडि रहेछ।
चस्मा पनि चाहियो नि त दाइ।
थिन्दोलुङ यो चाहिँ राईको हो कि लिम्बूको हो यो?
नबोल्ने फेरि भनिदिएको छु।
पनि कन्फ्युज भयो जस्तो लागिरहेछ। जाउ त हिँड्दा हिँड्दै यसरी झिकालेर उयो गरेर यहाँ बसेको रहेछ यो पिण्डेश्वरी मन्दिरमा।
त्यसले अलिक मुनिबाट माथि नै फ्याल होला क्या। अँ
बर्थडे हो आज, बाबुले पार्टी दिनु भन्नु पर्छ भनेर।
होइन
को हो? बर्थडे हो उसको, यसको आज।
हेलो साथी, welcome and welcome back to my channel Bhaya's Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू होइन। अनि आज चाहिँ म कहाँ छु भन्दाखेरि दन्तकाली पिण्डेश्वरी मन्दिर, पिण्डेश्वरी मन्दिरदेखि टक्क दन्तकाली मन्दिर जाने बाटोमा छु। अनि आज किन आएको भन्दाखेरि यहाँ चाहिँ होइन, यहाँ चाहिँ जुन अस्ति मेरो फोन हराएको थियो त्यो फोन चाहिँ तपाईँहरूले यहाँ फालिदिएको छ भनेको थियो क्या। अनि अस्ति हामी पुलिसहरूसँग पनि हामी खोज्न आएको थियौँ यो ठाउँमा होइन। त्यतिखेर चाहिँ भेटेको थिएनौँ, धेरै खोज्यौँ भेटेनौँ। र पनि केटाहरूलाई चाहिँ मैले के भने ल खोज, जसले भेट्छ त्यसले लान्छ भनेको थिएँ। ए सबै जङ्गलभरि छ ल, ल जसले भेट्छ त्यसले लान्छ ल। यहाँदेखि होइन, यहाँदेखि उयोसम्म यतिमा फालेको छ अरे। अब कहाँ फालेको छ क्या त्यतिखेर चाहिँ अब खोजेको थियौँ हामी, पुलिसहरू पनि हुन्थ्यौँ हामी, म पनि थिएँ, मेरो बुढी पनि थियो होइन। अनि हामीले त्यतिखेर पनि खोजेको थियौँ, तर खासै यता खोजेनौँ कि अब कहाँ फालेको छ भनेर त्यसलाई पनि थाहा भएन अरे। अनि त्यहाँदेखि यति भरिमा खै कहाँ चाहिँ फालेको छ भन्दै थियो। सो भेट्यो भन्दा दामी हुन्छ फेरि केटाहरू, जसले भेट्यो त्यसले लैजा भनेको थियो। अब फ्याले के हो भने चाहिँ फेरि यसो सोच्दाखेरि फ्यालेको जस्तो पनि लाग्छ त भाइले होइन। एकरी अलिक साइको साइको टाइपको हुन्थ्यो नि त। अनि फ्यालेको जस्तो लाग्छ यसो सम्झँदाखेरि सुई यहाँ फ्यालेको छ क्या, अब कहाँ चाहिँ फ्यालेको छ भन्नु चाहिँ है। यहाँ यता भित्र पनि पर्न सक्छ है फेरि। ल जसले भेट्छ त्यसको नयाँ फोन हो। भेट्यो? छिर न यता भित्रभित्र, यस्तो भित्रभित्र छिर न। किनभने अहिले यहाँ मान्छे पनि आएको छैन हेर, किनभने यहाँ घाँस सास केही पनि छैन होइन। यसो सम्झिँदाखेरि सम्झँदा त भाइले फ्यालेको जस्तो पनि लाग्छ हो किन भन त, त्यो बोली सुन्दाखेरि। अनि ओ त्यत्रो माथि पुगेको छैन, रोडबाटै फाले गरी हिँड्दा हिँड्दै। अनि त्यही भएर यतातिर चाहिँ क्या, यतातिर चाहिँ अस्ति हामीले खोजिसक्यौँ, यतातिर खोजिसक्यौँ होइन। यतातिर चाहिँ फ्यालेको, यता चाहिँ छ जस्तो लाग्छ मलाई।
यो लोकेसनमा फ्यालेकै छैन।
यता हेर त, यता त किनभने अस्ति हामीले खोजिसकेको यतै भनेको थियो क्या त भाइले, त्यो पनि कन्फ्युज भयो जस्तो लागिरहेछ। जाउ त हिँड्दा हिँड्दै यसरी झिकालेर उयो गरेर यहाँ बसेको रहेछ यो पिण्डेश्वरी मन्दिरमा, त्यहाँदेखि चाहिँ यता फ्याल्दै गरेँ क्या।
त्यसले अलिक मुनिबाट माथि नै फ्याल होला क्या। अँ
यतै। अनि साथीहरू आज चाहिँ हामी कहाँ गएको भने आज चाहिँ केटाहरू टिकटक भिडियो बनाउने अरे, त्यसको लागि चाहिँ हामी चाहिँ पञ्चकन्या मन्दिर जाँदैछौँ है। पञ्चकन्या मन्दिरमा चाहिँ गएर केटाहरू पुरा टिकटक भिडियो बनाउने अरे। खोज खोज ल।
सबभन्दा सुरुमै त्यसले यो स्यामसङ मात्र छ भनेर भनेको थियो क्या।
सुरुमा त स्यामसङ मात्र छ भनेको थियो नि त साथीहरू। अनि पछिबाट ए के के कुरा छ हौ, म त्यो कुरा नगरौँ यार, जस भेटिन्छ कि भनेर केटाहरूले चाहिँ भेट्यो भने चाहिँ केटाहरूको मोज होस् भनेर भनेको हो। अब भेटिएन होइन। जाउँ ल छोड्दे ल, लागौँ लागौँ। केटाहरू नाच्ने अरे हो, नाच्ने अरे, भिडियो बनाउने अरे, टिकटक भिडियो। त्यही भएर अहिले चाहिँ हामी चारजना जाँदैछौँ है। ल लागौँ त, आऊ त।
यो पनि लोकेसन राम्रो छ त्यहाँ पनि।
यो पनि लोकेसन दामी छ त साथी, यहाँ नाच्न ल, नाच्ने अब पुरा नाच्ने अरे दुईजना। मेरो घर त धरान।
जुन ठाउँमा हिँडेको त्यहाँ हिँडौँ न लोकेसनमा।
ए अँ त्यही जाउँ न त ल ल ल ल ल साथीहरू यहाँदेखि लाग्यौँ है। यहाँ देखौँ ल हाम्रो खानेकुरा चिप्स कोक। ल अब चाहिँ टक्क हामीले चिप्स र कोक बोकेर चाहिँ हामी पञ्चकन्या जाँदैछौँ है। किन भन्दाखेरि यसो टिकटक भिडियो सिडियो बनाउनु पनि प्लस हामी त्यतिकै रमाइलो क्या, यसो फ्रेस हुनुको लागि क्या। यस्तो गर्मी छ, यस्तो गर्मी छ नि घर बसेर पनि के गर्नु, त्यही भएर यसो कुल कुल हुनुको लागि चाहिँ होइन हामी अब टक्क पञ्चकन्या मन्दिर गएर बस्ने, कोक सोक खाने, टिकटक भिडियो सिडियो बनाउने होइन। अब यहाँदेखि चाहिँ यता बुढा सुब्बा जाने हो, यता पञ्चकन्या जाने हो है। ल हामी चाहिँ माथि आइसक्यौँ। बाटो यस्तो उयो छ कि त्यही माथि चिप्लिन्छ क्या यो फेरि। हेर न तल
लड्छ नि यो त।
आउँदैछ दुईजना, आउँदैछ है। ओइ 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 ल ल ल पछाड जस्तो छ हौ माकुरी। ल।
चढाउने नै अरे त नि अझ। आमा ल्यायो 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 ल। अनि साथीहरू यो ठाउँ चाहिँ अस्ति मेरो सुटिङ भएको ठाउँ हो यो है। साथीहरू अहिले चाहिँ हामी टक्क यहाँ माथि पञ्चकन्या जङ्गल भन्छ यसलाई चाहिँ है, एकदम बबाल छ, देख्न सक्नुहुन्छ है, यस्तो दामी छ। यहाँ पर चाहिँ के हो यो, के हो यो? थिन्दोलुङ, थिन्दोलुङ यो चाहिँ राईको हो कि लिम्बूको हो यो? यहाँ चाहिँ मन्दिर पनि बनाएको रहेछ। अनि भाताभुङ्गे राजाको दरबार भन्ने सुन्नु पनि भएको होला कतिले, अब धरानमा हुनेहरूलाई त अब सायद थाहा पनि हुन्छ।
गर्मी हो,
त्यो भनेको चाहिँ यहीँ छ त्यो मन्दिर, यो भाताभुङ्गे राजाको दरबार भनेको चाहिँ अलिकति माथि यहाँदेखि जानुपर्छ है। खोलिसकेको?
खाइदिएको दाइ।
ए ल तिम्रो त अब त्यही त हो उद्देश्य भनेको तिमीहरूको खानु नि हो।
दाइ
हाम्रो खानेकुरा यो चारवटा छ।
कति मासु खान्छ हौ अनि?
कहिलेकाहीँ यस्तो नेचरमा आएर पनि यस्तो राम्रो भ्यू हेर्दै खाम्ला भनेर।
मासु त हिजो पनि खाएकै हो, अस्ति पनि खाएकै हो।
दाइ पिकनिक आउँछु भन्दैछ कि एक्लै यहीँनिर आउँछ।
हेरेर मर्नुभन्दा छोएर मरेको बेस हो होइन केटा हो। खाइहालेको थिएँ, एकछिनमा मऱ्यो भने कसले खाइदिन्छ
भात खाने टाइममा भास दाइ घरमा छैन भने सिधै यहीँ आए हुन्छ।
हो। म त हिजो पुरानसँग सल्लाह गरेर हामी दुईजना मात्रै पिकनिक जान आँटेको थियौँ।
हो त्यही सोचेँ क्या मैले चाहिँ, तिमीहरूको त हान्न हान्नुपर्छ नि फेरि। पिकनिक जाँदा चाहिँ अलिकति थोरै खाने अलिकति धेरै खाने मिलेर जानुपर्छ क्या। तिमीहरू दुईजना उस्तै उस्तै, अब भरे सयको मासु लग्ला, भरे नाक साक फुटेर आँखा सुन्नेर आयो भने घरमा के हुन्छ? ल कोक, ठन्डा ठन्डा कोक।
ल केटा हो, कुनमा डान्स हान्नु?
ल गीतहरू रोज, डान्स स्टेपहरू सिकिहाल, डान्स के डान्स नाच्दा हुन्छ।
यो दाइ यो चिप्स राम्रो कुरा होइन, यसलाई पहिला खाएर सकौँ न।
ल यता ल त, यो के भन्छ यसलाई?
आलु चिप्स
ल साथीहरू खास चाहिँ हामी यहाँ माथि अब भिडियो बनाउन आँटेको, टिकटक भिडियो अथवा कमेडी भिडियोहरू बनाउन आएको खास चाहिँ है। तर दिमागमा केही नआएको क्या, केही नआएको। तिनजनालाई सोच न भनेको खै मासु भात भएको भए त अघि झिकालेर खाइसक्थ्यो होला होइन।
कुन तरिकाले हान्ने हो त्यो पनि थाहा हुन्थ्यो।
कस्तो हिँड्छ आएको बा।
साथीले कल गरेको छ, यो बाहिरबाट आएको पनि धेरै दिन भइसक्यो, अब यो भेटेकै थाहा।
को हो दादा?
सरी सरी लाएर ठिकीबाट आयो नि त, साउन्ड आयो, साउन्ड आयो क्या, ठिकीबाट आयो क्या।
होइन के भएन त, काटेकै साउ त टुट टुट काटेकै जस्तो आयो त नि। के भएन, काटेकै जस्तो आयो। पख अब
त्यो आइसक्यो, ठिकिसक्यो त, फोन यसरी कानबाट हटाएको त हात टिप्नु भयो होइन।
टक्क फोन राख्नु साथै यता हेरेर को हो दादा, को आउनु हुँदैछ हो त्यस्तो भन्नु अलिक उयो गर्छ है।
ल
ल
भयो। को दादा? को
के हो
ए भगवान्, होइन नि, ठिकीबाट
साँच्चीकै कल आइदिएको?
ल होइन त्यही ए त्यही यदेखि भन्न के भन्न ल यता यता हेरेर भन्न, यहाँ हेरेर है।
आइहाल्यो फेरि। ल को ठिकै भन्नुभयो?
ल
ए मेरो साथी आउँदो रहेछ कि कोरिया, त्यहाँ गाँठा अस्ति जस्तै त्यो।
एकछिन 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 एकछिन, सुरुको चाहिँ राम्रो भयो क्या फेरि मेरो अलिक त्यही अहिलेको तरिकाले क्या, जहाँ छ अहिले भने अलिकति झोकेर क्या, त्यो नरम पारेर नबोल, अलिक बिटक तरिकाले क्या।
ए ए
त चाहिँ तेरो चाहिँ बोली यस्तै नरम दादा हजुर भन्ने खालको हुन्छ होइन, यसको चाहिँ अलिकति जोस क्या फेस बोल्ने।
तर ओभर ओभर प्याच प्याच
त चाहिँ त्यही मेरो कोरियाबाट आउँदैछ साथी, के अरे ब्याङ्क कोरिया अस्ति कस्तो होइन त्यस्तो पाराले अलिकति उयो पाराले भयो, अहिले इमान्दार बोलिस् क्या त अहिलेको चाहिँ एकछिन पक्कै
भयो। मेरो साथी आउँदैछ कोरियाबाट, त्यहाँ त प्याच प्याच बिचमा त म बोलिरहेको बेला प्याच प्याच बोल्ला त्यहाँ त अस्ति जस्तै।
हस् दाजु,
त्यो मेरो अस्ति साथी कस्तो बिच्को त प्याच प्याच बोलेर मेरो जति पनि नबोल्ने फेरि भनिदिएको छु।
हस् दाजु, हस्।
ल
एकछिन भएन अब चाहिँ दाजु, तर दादा अलिकति केही थोरै खानु पाए हुन्छ त्यस्तो तरिकाले ल।
ए ल यसो खानेकुराहरू ल्याइदिएको होला नि भन न।
ए ए अब ए के भन्नु भने
पार्टी चाहिँ माग्नु।
त्यो त ठिक छ,
त्यो घाँटीको सुनसुनी दिनु कोरियाबाट आएको जस्तो।
घाँटीको भरे लिएर कुदो भने नि बाइक साइक छोडेर नि के भन्नु भने दादा अलिक
दादा अब साथी आउनु लागेको रहेछ, यसो थोरै केही खानु पर्थ्यो कि भने
ल्याउनु ल्याउनु फोन गर्नु न, फोन गर्नु न अलिक त्यस्तो गरी अलिकति सोझो तरिकाले ल।
ल यत्रो वर्षपछि आउँदै रहेछ, त्यो थोरै मिठो मसिनो त खानु, फोन गर्नु न, फोन गर्नु त लिएर आउँदा, लिएर आउँछ भन्नु नि।
खाने नै खानु चाहिँ
खाने नै, खाने नै।
खाने खाने नै होइन।
ल साथीहरू यहाँ अब सुट हुँदैछ हाम्रो है। एकछिन म यता राख्नु पऱ्यो, अब आयो कोरियाबाट आउने मान्छेको पालो आयो। ल रेडी। ल यो चाहिँ साथी हामीले यो चाहिँ चेकको लागि गरेको होइन, बनाउँदा कस्तो हुन्छ भनेर। यो चाहिँ अब हाल्छौँ हाल्दैनौँ त थाहा छैन है। ल रेडी है।
घाँटीको सुन्दिनँ त्यसलाई।
के को सुनिदिन्छ भागो भने के गर्नु ल? हो त्यसरी बिस्तारै समात्देऊ न, हो त्यसरी। अब कोरियाबाट आएको सिन बनाउनु आँटेको बाहिरदेखि यतिको बाइकमा हिँड्दै हिँड्दै त अति बिला हुन्छ नि त। अलिक पछाडि रहेछ, चस्मा दिन्छु म।
चस्मा पनि चाहियो नि त दाइ।
ल अलिक पछाडि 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 हो त्यसो भएर हो टक्क भयो। ओ के छ दोस्त होइन, तिमी सोध्यो ल त्यति मात्र ल।
कोरियाबाट आएको छिङ्गु हौ।
के छ सिङ्गु है। ल
ओ के छ छिङ्गु?
ल साथीहरू हाम्रो चाहिँ अहिले बनिने काम अझ हुँदैछ है। यति गाह्रो हुँदो रहेछ, यति गाह्रो हुँदो रहेछ। आमामा एउटा थोरै छ सर्ट भिडियो बनाइदिउँ न त ल भनेको लास्टै गाह्रो हुँदो रहेछ। केटाहरू फेरि एक्टिङ चाहिँ खतरै गरेको। कहाँ गएर आएको पुरान भाइ? कहाँ गएर आएको?
ए ऊ यहाँ तल त्यो रमिता राम्रो देखिन्छ रहेछ देखाउनु नि।
मुतेर आएको?
होइन हौ।
त्यही भन अनि त्यसपछि त ल ल
के सुली अरे?
जाँठो होइन हौ, यो सुली होइन क्या, सुती सुती गर्ने काम छ क्या मेरो भनेको। सुत्छु फोनमा एक कल गर्छु, सामान यतादेखिको उता पुगिहाल्छ।
अनि यो भाइले त अनि सुली भन्दैछ।
एकछिन
यो भाइले त के गर्नु
होइन हे यसले जे पनि त चाहिँ निहुरिराखेको ल। हे यसले जे पनि भन्छ नि यहाँ बस मात्र भन ल।
कसलाई? उसलाई यहाँ भन्नु
होइन। अनि यस्तो छ नि त, यसले नै लास्टमा डाइलग भनेको छ नि त।
होइन उसलाई चाहिँ होइन यसले भनेको छ होइन, अनि त्यसमै एकैचोटि त कट अर्कै खालको आउँछ क्या।
अँ
सुली सुली अरे भनेर उसले ट्याक्क भनिसकेपछि ल
त चाहिँ निहुरेको निहुरेको अरे केही नबोले। अनि उठा उठा न फोन ल
के हो?
के हो?
कसको डाइलग हौ?
बोल्न हो तेरो डाइलग
मेरो हो? त यो बोल्छ अरे।
होइन। यो त के हो भने नि होइन
अन्त खासमा त मेरो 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 हुनुपर्ने हो क्या।
तिम्रो अहिले आउँछ क्या कस्तो खालको यहीँ चाहिँ हो त्यसो तरिकाले अरू केही बोल्न मिलाएर ल त निहुरिराख अनुहार अलिक निराश पार
ल ल ल भयो।
ल भयो
होइन क्या, यो भाइ छ नि, यो जे पाइ त्यही बोल्छ क्या, बोल्नु पायो भन्दा यसलाई बोल्नै आउँदैन। चुहाएर यहाँ बस्न, जिन्दगीको बारेमा कुरा गर्नु छैन, साथी त्यत्रो पछि आएको छ।
भन्ने रहेछ। अब
कुरा म बोलौँ, कुरा भनेको त खाँदै गरेको राम्रो भन्नुपर्छ जस्तो छ गफ भनेको चाहिँ।
यहाँ भयो होइन। अब के गर्नु भने नि अरू अरू केही भन्दा
हुन्छ त्यस्तो अब भने
अब लोकेसन पनि चेन्ज हान्नुपर्छ।
होइन, यहाँ अलिकति उठ्ने कुरा, यहाँ अलिकति गफ छ क्या। यहाँ यो त यहाँ पो लामो भएको छ त, यहाँ त बनाउँदाखेरि त थोरै पो हुन्छ त होइन। अनि म चाहिँ यसो यसो अलिक गर्दै गर्दै टक्क कपालमा म चाहिँ अब अलिअलि पैसा लिएको छु यहाँ केही
चिक्सहरू मिलाइदे होला।
अब नेपालमै केही गरौँ भन्ने
यसो बेसा गर्छु, केटी खोज्दैछु।
मेरो घर माथिल्लोपट्टि ह्याङ्कामा छ त भनिदिउँ।
यस्तै खालको बनाउनु पर्छ क्या, बिच बिचमा प्याच प्याच बोल्ने हो नि त यो त। भन् कति महिनाको छुट्टीमा आइस, के हो पैसा त निकै कमाइसकेको छ नि होइन। टक्क उसले चाहिँ अलिअलि
अलिअलि,
अलिअलि
धेरै न अलिअलि मात्र
अलिअलि छ त्यहाँ यति जग्गा किनेको अलिक गफ हान्ने छ होइन।
बस भनेको छ।
यसकै बोली छैन त्यही छ ल। उता हेरेर टक्क हातले यसो गरेर जस्तो
भयो। अनि भन् साथी, हालखबर कस्तो छ? अब कोरियाबाट कति महिनाको लागि छुट्टीमा आइस? काम साम त राम्रै भइरहेको होला, कमाएको पनि।
एकछिन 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 यो बटाटा भयो क्या अलिक कस्तो हुन्छ नि।
कामसाम त राम्रै होला होला।
अनि भन् अलिकति ग्याप पनि हुनुपर्छ क्या रियलमा चाहिँ।
ल ल ल ल
कति महिना कति छुट्टीमा आइस, पैसा त धेरै कमाइसकेको छ होइन, त्यति मात्र बोल्न। अनि उसको चाहिँ अलिअलि छ, अब यसो बिहा सिया गर्ने यसो घरसर बनाउने सोच छ, तिमी चाहिँ त्यही भन ल।
ल ल
अलिकति नहाँसिकन अलिकति फिल्ममा बिटक धेरै ल
भयो। अनि भन् साथी, के छ हालखबर तेरो? बस्नु पनि धेरै बसिस्, 5-6 वर्ष बसिस्, पैसा त धेरै कमाइस् होला तैँले।
धेरै होइन, अलिअलि मात्रै। अब भर्खर आएको हो, अब बिहा सिया गर्ने, घर बनाउने, त्यही छ मेरो योजना।
ल।
म प्याच्च बोल्नु पऱ्यो।
अब फेरि बिहा सिहा गर्ने, घर बनाउने, त्यही छ मेरो योजना, फेरि त्यही नै ल रिपिट। अनि दाजु तपाईँको त घर बनाउँदा ढलाइमा चाहिँ हामीलाई बोलाउने भनेर त फेरि बिचमा बोल ल, नहाँसिकन है, चुप भनेर त लात्ती हान्दै ल।
ल ल
ल
ल ल।
चुप भनेर यसो ढेकाल्छु।
एकछिन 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 ल भयो,
अलिअलि कमाइयो, अलिअलि कमाइयो, अब बिहा सिहा गरिन्छ, अब घर बनाइन्छ, त्यही छ मेरो योजना।
दाजु ढलाइमा चाहिँ ढलाइको काम चाहिँ हामीलाई।
एकछिन एकछिन
सुरुमा यता हेरियो क्या फेरि।
त्यही गर त, त्यही भन होइन, भन्नु साथै त्यही यसै नि त यत्तिकै मुन्टो मात्रै भयो क्या। दाजु त्यो ढलाइको काम चाहिँ अलिकति उयो चम्बु टाइपको हुन्छ होइन, हो त्यस्तो तरिका क्या।
ए ल ल
अनि कि दाजु ढलाइको काम चाहिँ हामीलाई दिनु नि ल।
कति गाह्रो छ, कति गाह्रो छ, कति गाह्रो छ साथीहरू, आम्मामामामामा। अनि त्यत्तिकै त भक्तिहरूले त बनाउँदैन रहेछ नि त्यस्तो है।
हो
ल यति जोतको हामीले जोतको यो बनाउनुको लागि त यस्तो भइरहेको छ यहाँ, आम्मामा थोरै घन्टा लागेन, अब कति भएको छ भिडियो चाहिँ होइन, तर स्क्रिप्ट चाहिँ जोतको दिमागमा यहीँको यहीँ बनाएको क्या हामीले चाहिँ। अब यो लाउरीहरू आउँदैछ क्या यहाँ, बिल्ला हुन्छ नि त, त्यही भएर एकछिन चुप लागिरहेको छ क्या। दाजु त्यो ढलाइको काम चाहिँ अलिकति उयो तरिकाले गर्ला, अलिकति यहाँ आयो भने यसले ठिक्क उयो गर्दाखेरि
ल ल।
यसरी नै बस्न।
चुप, अलिकति चोसेको तरिका, चुप चुप चुप, एकचोटि त्यही गरौँ ल।
ल होइन
पात नआँट्यो क्या,
के के हुन्छ है
यसरी ल।
उता हेर्दैछ यता चाहिँ ल
धेरै होइन, अलिअलि कमाइएछ। अब भर्खर आएको, बिहा सिहा गर्ने अनि त्यसपछि घर बनाउने योजना छ मेरो।
दाजु, ढलाइको काम चाहिँ हामीलाई दिनु है।
चुप।
हुन्छ यति नै
यस्तो हान्दाखेरि चाहिँ म चाहिँ हुनु।
नहान्ने क्या त्यो यत्तिकै आक्रोश मात्र हो।
भर्खर आएको, बिहा सिहा गर्ने अनि त्यसपछि घर बनाउने योजना छ मेरो।
यहाँ यो छेउमा नि त तल भनेको चुप लगाएर बस्दा कति बोल्नु सकेको।
हुँदै गर्दा हुन्छ ल।
ल अलिक अलिक भएको न
त अलिक निराश है त चाहिँ मन त यसो उता फर्क न, लुर्को बनाएर हो त्यसो गर्न, कस्तो गरेर गर्दा हो त्यस्तो भएको जस्तो ल।
ल
ल भयो,
तल भनेको होइन, त्यहाँ नबोल भनेर कति बोल्छ क्या बिच बिचमा।
त यहीँ बसेर त यता चाहिँ
फेरि त्यही भन्नु,
अनि यसको नि सेक्रे एक्टिङ देखाइदिँदा भइहाल्छ त, गरेको।
त्यसलाई पनि भन्नु, त्यसलाई पनि भन्नु, फेरि भन्नु त्यही डायलग।
त्यही भयो, एकछिन है, त्यही भन्नु ल, एकछिन एकछिन ल,
म पनि उठेर ए के गरेको भाइ
तैँले अघि भनेको होइन नबोल भनेर कति बिचमा बोलिरहेको है।
एकछिन है, पुरा नहाँस न, तिम्रो पनि देखिरहेको, तिम्रो पनि यसो गरेर हेरेको जस्तो मात्र गर न
भएन हौ। ल
भयो भयो
त्यत्तिकै। हो त त्यति भनिसकेँ होइन, के भन्छ
भन्नु के भन्छ,
अनि त्यति भनिसकेपछि क्या त्यहाँ गएर त बस्नु पऱ्यो नि त।
अझै चुप लगाएर बस्न नबोल, चुप लगाएर बरु तल भएर म भात मासु भात खुवाउँछु तल लगेर।
हो त्यसरी।
ल
त दादा अहिले खानु पाए हुँदैन भनेको जस्तो त्यस्तो गर ल, फेरि त्यही ल।
ल
ल
तल भनेको होइन अघि नबोल भनेर
त्यहाँ यहाँ टपक्क बस ल, यहाँ
बसेको मात्र। बर्थडे हो आज, बाब्रे पार्टी दिनु भन्नुपर्छ भनेर।
होइन
को हो बर्थडे हो उसको, यसको आज?
सोल्टिनी हो, म यता माथि छु हौ, सुटिङमा हो। मलाई गिफ्ट दिएको यहाँ भाइरस दाइले।
तेरो बर्थडे हो साँच्ची?
ए
खुवाउनुपर्छ भनेर कति।
अन्त तपाईँ एकपल्ट तपाईँको भ्लग थाहा छ, अनि यसकै बर्थडे हामी माथि गएको हो त।
ए हो त नि,
होइन, मलाई नै थाहा थिएन हौ।
ल ल ल रेडी रेडी रेडी, ल क्यामेरा ल मोबाइल राख।
हुँदैन थाहा रहने आफ्नो जन्मदिन रहने।
अब दुईजनाको पुरा फाइट हुन्छ है।
के यहाँले
त्यसमै छ, यसले राखी गोजीमा राखिसकेको छ होइन, अहिले अर्को पैसाले
अर्को पैसा दिन फेरि
सुटिङको लागि चाहियो नि त।
तँ नआउन हो हुँदैन।
यहाँ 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 भयो भयो भयो, घार घार धेर आयो।
हुँदैन। अन्त नि अरे यो त मेरो बाइक जस्तै छ त।
अरे
है। ए एकछिन एकछिन एकछिन,
अरे मेरो ब्याग जस्तो छ त यता। ओइ
भयो
त्यो अनुहार अलिकति उयो गरेको त अघि यसो यसो गरेर क्या, ले के ले त्यति मात्रै।
ल गर्छु क्या त रेडी भन्नु न, टाउको दुईजना भयो।
ल भयो ल भयो,
दिन्न
भएन भएन भएन, हाँसिस् क्या त,
फुट घाँटी
भएन क्या। ल लड त, फेरि लड त, यता अलिक छड्केमा लड त, यता अलिकति यता, होइन ल उता लड त।
दिन्न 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 हुँदैन, दिन्न दिन्न दिन्न
एकछिन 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 एकछिन। अब यति गरेपछि त ठुक्क गोहरू भन्दा चाहिँ प्लुक अरे दुईजनाले, अनि तिमी चाहिँ दादा भन ल। अनि म चाहिँ के भन्छु नि, ए तेरो एकछिन भनेर अब एकैचोटि यसलाई ननस्टप गरिदिउँ ल। म चाहिँ साथीहरू कोसिस चाहिँ गर्दैछौँ, हेरौँ अब कस्तो हुन्छ है। अब यहाँ मेरो पाला, यहाँ अब एकजना क्यामेराम्यान चाहियो, तिनैजना बस्नुपर्ने भयो क्या यहाँ चाहिँ। लिएन हौ पैसा, लिएन, ले छिटो।
छैन हौ,
बा यो पुरानले यति नै दिएको होइन कि मलाई लाग्यो क्या सुटिङतिर किन नक्कली पैसा चलाउँछ भने यसरी हराउँदो रहेछ।
मलाई पुरानो यति नै दिएको होइन अघि
100को मात्र चारवटा थियो, तिनवटा ले पैसाले बा झन्डै यो चाहिँ हराएन र मामाले पैसाले छिटो केटाले
चारवटा यति नै दिएको थियो क्या मलाई,
त्यो पनि जोक्नु नि घट्यो कि
ठुक्क कुरी यिनीहरू त यो पनि घट छ, यिनीहरूले टोकेर उयो गरेर जस्तो छ।
यति नै दिएको हो क्या दाइ,
ओ ले न यार पैसा यार,
छैन क्या, यति नै दिएको हो क्या दाइ।
के 250
250 कि 270 थिएन त, अनि उसले 20 रुपियाँ लगाएको कति भयो
कहिलेको कुरा गरेको
अहिलेको? उसले अघि 20 रुपियाँ लगाएको त, 20 रुपियाँभन्दा बेसी पो लगेको जस्तो लाग्यो, 100 रुपियाँ पनि लगेको जस्तो लाग्यो।
ले न हौ पैसा, पैसाले त पैसाले पैसा पैसा पैसा।
होइन?
ल साथीहरू हाम्रो चाहिँ अब सुटिङ लगभग सकिन आँट्यो, थोरै बाँकी छ है।
मैले
केटाहरूले पैसा गुमाएर हेरे फेरि कसले हेरे,
ए लास्टमा त आरोप त मलाई पो।
ए फेरि म त लगेर फेरि सुन तामा छाउँछु नि फेरि।
लास्टमा पैसा यसकै ठाउँमा पुगेको हो।
ए यहीसँग छ आँटे, ले पैसा ले।
छैन हौ, जति निकाले जति निकालेर दिएको होइन त,
अब तामा तुलसी छोड्नु
तामा तुलसी छाउनुपर्छ अब,
तामा सुर्ती तामा सुर्ती छुवाउनु कि सुने छुवाउनु कि होइन, छैन।
छिटोले छिटोले। ल साथीहरू अब हामी चाहिँ यहाँ लास्ट अब थोरै अलिकति छ, यहाँ क्लिप गर्छौँ ओर्छौँ, त्यसपछि हामी जान्छौँ घर है।
खाजा खान जान्छौँ।
ल साथीहरू फाइनली हाम्रो सुटिङ सकियो, जोतको सुटिङ हो होइन। अब के कस्तो भयो त म एडिट गर्छु, त्यो चाहिँ हामीले फेरि त्यत्तिकै बनाएको है साथीहरू। फेरि अब हामी यहाँदेखि हराउँछौँ। सुटिङमा खर्च गरेको पैसा मेरो 200 रुपियाँ दाम हरायो, तिनजना मध्ये कसले चोरेको होइन, एकजना दुईजना तिनजना मध्ये कसले चोरेको।
अल्लाह कसम दाइ मैले चोरेको छुइनँ,
अल्लाह कसम खान्छ अहिले, भगवान् कसम खान्छ होइन।
20 त मैले लगेकै हो।
20 लग 200 चाहिँ कसले 220 हराएकोमा 20 ले लग्यो भनेपछि खोइ
अल्लाह कसम दाइ। त मैले पैसाको नाममा यति मात्र छ।
अन्त पर्समा मात्रै राख्दैन त, गोजीतिर नै होला नि त।
आम्मामा कस्तो नपत्याएको छैन क्या।
ल ल छोड्यो ल, अब 200 रुपियाँ हराहाल्यो जसले लग्यो भने अब हामी साथीहरू घर जान्छौँ है। ल साथीहरू अब के के हुन्छ त भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। लाइक हान्नु भएको छैन लाइक हानिदिनु होला, अनि कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्दैछ भिडियो कमेन्ट पनि गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु। खाना यहाँ पाक्दैछ साथीहरू, यहाँ यो पाक्दैछ है। ल खाना साना पाकिसक्यो साथीहरू है। ए यत्रो खाना पाकिसक्यो, तरकारी यहाँ छ है। ल हेर्नु त। ल ओके साथीहरू, खानासाना पनि खाइसक्यो हामी होइन। अनि केटाहरू पनि गयो टक्क, अनि म पनि टक्क आएँ। अब चाहिँ साथीहरू थियो आजको भिडियो चाहिँ कस्तो हो भने, अब आज जतिमा हामीले चाहिँ त्यो भिडियोहरू होइन, अरूको भिडियो हेरेर यस्तो कस्तो हुँदो रहेछ हामीले पनि बनाउँदाखेरि भनेर चाहिँ त्यो बनाउनु गएको, खासै टिकटक बनाउनु गएको, उता टिकटक केटाहरूले टिकटक भिडियो बनाउँदै थिए, बनाउँदा बनाउँदा चाहिँ मलाई यस्तै दिमागमा आयो क्या, ल नि त कस्तो हुँदो रहेछ भनेर चेक गरेर बनाएको होइन। अनि त्यो भिडियो बनाएर चाहिँ साथीहरू रेडी भएको छ। अब त कस्तो बिला बिला लाग्छ छैन त, हालौँ कि नहालौँ। अनि त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ, जसको धेरै कमेन्ट आउँछ, कमेन्ट भनौँ न त्यो जसको धेरै कमेन्ट धेरै आउनु पऱ्यो क्या, त्यो भिडियो हेर्ने भने कमेन्ट चाहिँ धेरै आउनु पऱ्यो होइन। त्यो भिडियो म अपलोड गर्छु, नत्र म त त्यत्तिकै डिसमिस। ल साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much है। अनि अघि पनि भनेको थिएँ, अब फेरि अहिले पनि भन्छु, लास्टमा जाँदा जाँदा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, सक्नुहुन्छ भने सेयर पनि गरिदिनु, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दा आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा। Okay, bye bye.